नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौड्यालले सबै मानिसलाई ऋण उपलब्ध गराउने भनेर उद्योगी व्यवसायीलाई चकित बनाएका छन्। झ्वाट्ट सुन्दा सबैले ऋण पाउने विषय लोकप्रिय मानिएला, तर गहिराईमा बुझ्दा यो केवल सस्तो लोकप्रिय भनाइ मात्र हो। जसले उद्योगधन्दा चलाउँछ उसको प्रस्ताव अनुसार सम्पत्ति धितो राखेर बैंकले ऋण दिने परम्परा हामीसँग छ। गभर्नर पौड्यालको भनाइ अनुसार देशमा केही गर्छु भनेर प्रस्ताव बनाएका, धितो राख्ने सम्पत्ति नभएका, नवउद्यमीको सपना देखेका मानिस होलान्, तर बिना धितो ऋण पाइने अवस्था नेपालमा छैन। सम्पत्ति धितो राख्न नसक्ने तर ऋण चाहिने मानिस भए पनि दिन सक्ने अवस्था छैन। जोखिम उठाएर ऋण लिने मानिस धेरै कम भएकाले नै हो अहिले नेपालका बैंकले ऋण लगानी गर्न नसकेर बैंकमै रकम थुप्रो लागेर बसेको छ। सर्वसाधारण सबैले उद्योगधन्दा चलाउन सक्दैनन् र बैंकबाट ऋण पाए भने समयमा तिर्न पनि सक्दैनन्। ऋण समानुपातिकरुपमा सवैलाई बाँड्ने विषय पनि होइन। जसले ऋण माग्यो उसलाई बैंकले ऋण दिने नीति बनायो भने नेपालका सहकारीको हालत बनेर देशका सबै बैंक डुब्न सक्छन्। जसले ऋण लिए तिनले ऋण तिर्नुपर्छ भन्ने धर्म छोड्दा देशका अधिकांश सहकारी डुबेका हुन्। जे जति सहकारी अहिलेसम्म लगानीको रकम नउठेर डुब्न बाँकी छन् ती पनि निकट भविष्यमा डुब्नेवाला देखिन्छन्। बैंकले त्यस्ता मानिसलाई ऋण दिन सक्नुपर्छ जसले देशमा उद्योगधन्दा चलाएर अरूलाई रोजगारी दिन सकुन्। ऋण लिएर खेती गर्ने किसान, सानातिना व्यवसाय चलाउने व्यापारीका विषय सदाबहार हुन्, जसका बारेमा गभर्नरले बोलिरहनु पर्दैन। नवनियुक्त गभर्नर विश्वनाथ पौड्याल कतै उल्टो बाटोमा त हिँड्न लागेका होइनन् भन्ने सर्वत्र आशंका यो विषयले बढाएको छ। राज्यले उद्योगधन्दा चलाउँदैन, त्यसैले उद्योग तथा व्यवसाय चलाउने ठूला तथा क्षमतावान व्यक्ति र संस्थालाई बैंकले ऋण लगानी गर्ने नीति बनाउनुपर्छ, जसले देशको बेरोजगार जनशक्तिलाई रोजगार बनाउन सकोस्। जसले राष्ट्रलाई धेरै कर तिर्छन् त्यस्ता उद्योगी र व्यवसायीलाई बैंक तथा वित्तीय क्षेत्रको ऋण लगानी गर्ने नीतिले पहिलो प्राथमिकता पाउनुपर्छ। देशमा उत्पादन बढाउन कृषि क्षेत्रमा आधारित उद्योग र व्यवसाय बढाउन आवश्यक छ। बजारमा अर्थतन्त्र चलायमान गराउन घरजग्गाको कारोबार गर्ने ठूला कम्पनीहरूलाई प्रोत्साहन गर्ने नीति अख्तियार गरिनुपर्छ। राष्ट्र ब्याङ्कले कम्तीमा एक वर्षको मौद्रिक नीतिको प्रक्षेपण गर्न सक्नुपर्छ। यसअघि 3-3 महिनामा समीक्षाका नाममा राष्ट्र ब्याङ्कले मौद्रिक नीति जसरी परिवर्तन गर्यो त्यो काम अब गर्नु हुँदैन। देशको अर्थतन्त्रलाई बलियो बनाउन देशका उद्योगधन्दा, कल कारखाना दिगो रूपमा सञ्चालन हुने व्यवस्था मिलाइनुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।